मेरो प्यारो कुशल दाई, मदन र मुनाको चाहिँ काजीको मास्टरनी झैँ मेरो दाईको पनि जीवनमा प्यारी ऐश्वर्या छिन्, जसलाई दाईले साह्रै माया गर्नुहुन्छ। के अब मेरो प्यारो दाईको प्रेम जीवन सफल होला त?
ओइ फक, ओइ फक, ओइ फक, ओइ फक,
ओइ रोक्ने, ओइ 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 मर्लास, ओइ ओइ भाग्छस्, भागेर कहाँ जान्छस्?
फक।
पैसा लगेपछि समयमा तिर्नु जान्दिनस्, पैसा निकाल्छस् कि चिराइदिम? ए दाजु त यता पो हुनुहुन्छ।
कुशलको यो ठाउँ त फेभरेटै हुने भयो।
दाजु पैसा दिन माना थिएन, जानेर भए पनि जसो तसो ल्याइयो।
ल ठिक छ केटा हो।
कुशल, ल अब बाइक उकास्न जाउँ।
बाइक उकास्ने भन्दा पनि महत्त्वपूर्ण कुरा थपेको छ यहाँ।
होइन के भन्छ यो लुवाट?
गाउँमा तपाईँकी प्यारी ऐश्वर्या भाउजू आएकी छिन् रे नि त।
कहिलेकाहीँ त यो लुवाटले पनि मन खुसी बनाउँछ हौ।
दाजु अब जाउँ
जाउँ न त, हिँड।
जाउँ।
17, 18, 19, 20।
पुग्यो होइन त?
पुग्यो पुग्यो।
ल ठिक छ। कता हरायो किस्ने?
आए दाजु आए, फेरि बाइक सबै धुलै धुलो लागेछ। ल साउजी गयो है बाइक।
ल ल, हुन्छ हुन्छ।
बिहान बिहानै बाइक टिलिक्क टल्काइस् त।
बाइक मात्र होइन, अब घर पनि टल्काउँदैछु।
टल्का टल्का, तेरो आमा बितेदेखि यो घरले स्याहार पनि पाएको छैन। उता भाइको छोराले बिहे गरेर छोरा जन्माइसक्यो, त लुवाठ भने चाहिँ लफुङ्गै भएर बस। तलतिर कि ऐश्वर्या नानीलाई हेर त, बानी बेहोरा पनि राम्रो, मान्छे पनि राम्री। त्यो नानीलाई यो घरकी बुहारी बनाउन पाएदेखि यो मन कति खुसी हुने थियो। ए ऐश्वर्या नानी ठिक्क आइपुगेछिन्। सानोमा जस्तो देखेको त्यस्तै रहेछिन्। नानी कता हिँडे कि?
बा बजार भर्न हिँडेँ कि नि, आज सोमबारको दिन, त्यसैले बजार भर्न हिँडेँ कि नि बा।
ए यो लठलाई नि लिएर जाऊ न त, म बुढो सक्दिनँ, यसले केही किन्न जान्दैन।
ए भइहाल्छ नि बा, जाउँ हिँड्नुहोस् कुशलजी। अनि कुशलजी अब त सब्जी किन्न जान्नुभयो होला नि, मसँग 4-5 चोटि हिँड्नुभयो भने तपाईँलाई बजार भर्न आउँछ।
तिमी सिकाउँदै जाऊ, म सिक्दै जाउँला। अनि घर कहिले जान्छौ नि?
अहिले त जान्न, 4-5 महिना बस्छु होला।
भनेपछि ऐश्वर्यालाई हेर्न पाइने हो।
क्लास 5 देखि देख्न पाउनु भएको थिएन, मैले पनि देखेको थिइनँ। अनि कुशलजी, तपाईँ त कस्तो चेन्ज हुनुभएछ नि, ह्यान्डसम।
अब 10 वर्ष पछाडि आएको छेउ, यो शरीर त चेन्ज भइहाल्छ नि। यो शरीर चेन्ज भए पनि मन चाहिँ चेन्ज भएको छैन है। अँ साँच्चै हामीले बालापनमा खेल्ने त्यो पार्क उस्तै होला है।
उस्तै छ अरे कुशलजी। त्यसो भए स्कुल पछाडिको त्यो पार्क घुम्न जाउँ न त, बालापनको यादहरू पनि ताजा हुन्थ्यो।
हस्, भोलि 9 बजे आऊ है, म पर्खिरहन्छु।
म आइहाल्छु नि, अहिलेलाई चाहिँ गएँ है कुशलजी, बाई।
बाई। ऐश्वर्या, तिमीलाई एउटा कुरा याद छ?
के कुरा?
हामी ठुलो हुन्जेलसम्म पनि हामीले कहिले साथ नछोड्ने। हस् हस्। आऊ प्रमिस गरौँ। प्रमिस।
बालापनको कुरा छोडिदिनुहोस् कुशलजी, ऊ हेर्नुहोस् त बस्ने ठाउँ रहेछ, जाउँ। कुशलजी, यो पार्कमा हाम्रो धेरै यादहरू जोडिएको छ।
ऐश्वर्या, म तिमीलाई अझै पनि धेरै माया गर्छु, बाल्यकालको भन्दा पनि धेरै।
कुशलजी, तपाईँलाई थाहा छ त हाम्रो जात भात केही मिल्दैन भनेर?
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन नि। म तिमीलाई काजी जस्तै माया गर्नेछु, बस यति हो कि मैया जस्तो छोडेर नजानु। आऊ प्रमिस गरौँ।
प्रमिस।
प्रमिस।
भनेपछि दाजुले मौकामा चौका हान्नुभयो।
चौका मात्र होइन, ऐश्वर्याको लागि छक्का नि हान्न तयार छु।
मेहनत पछिको सफलता र पर्खाइ पछिको मायामा धेरै खुसी मिल्दो रहेछ।
मन कहिले आगो तिमी भइदेऊ है पानी बसाउला।
हाम्रो बिहेको कुरा लिएर म 3 दिनको लागि घर जाँदैछु।
साँच्चीकै? जाउ न त, फर्किँदाखेरि शुभ समाचार सुन्न पाइयो। अनि घरमा सबैलाई कुशलले सम्झेको छ भनिदिनु है।
ए भइहाल्छ नि।
के भयो सूर्य, दुखी छौ त?
यो जुनीमा हाम्रो मिलन नहुने भयो, मलाई माफ गरिदिनुहोस् है कुशलजी।
यो के भन्दैछौ सूर्य तिमी?
जात भात केही मिल्दैन।
जात केही मिल्दैन।
त्यो कहाँ सानो जातको, हामी कहाँ ठुलो जातको, कि हामीलाई त्याग, कुशललाई त्याग।
सानो जातको, हामी ठुलो, कि हामीलाई त्याग, कि कुशललाई त्याग।
तलतिर कि ऐश्वर्या नानीलाई हेर त, बानी बेहोरा पनि राम्रो, मान्छे पनि राम्री। त्यो नानीलाई यो घरकी बुहारी बनाउन पाएदेखि यो मन कति खुसी हुने थियो।
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन नि। प्रेम त ऐश्वर्यासँग गरेको, पाउने नपाउने भाग्यको कुरा हो।
चाँदनी र चन्द्रमाको मिलन भएको थियो, टुटेर गयो। अब मन नदुखाउनुहोस् दाजु।
यो माया प्रेम भनेको यस्तै हो, कहिले टुट्छ कहिले जोडिन्छ। दाजु दाजु भाउजू होइन?
दाजु दाजु भाउजू होइन?
अरे कुशल, यो त सुकुम्बासी बस्तीको मुकेश हो। जात चाहिँ सानो हो तर धनी चाहिँ साह्रै छ है।
दाजु दाजु दाजु।
धनको अगाडि मनको केही लाग्दैन रहेछ।
हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख। उनलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख। भए जति सबै माया दिए
यो धन मन त मिलेर कमाउला नि, अनि हाम्रो प्रेमलाई अमर बनाउनु पर्छ।
बिर्सिदिन्छु, मुटु नदुखाइराख।
तर यसरी भाउजूले यतिसम्म चाहिँ गर्नु नहुने हो क्या दाजु?
अब त्यो तेरो भाउजू होइन।
साँझ परेपछि आफ्नै छायाले त छोडेर जान्छ, झन् अरूको त के कुरा। अब यो कुरा बिर्सिदे, हेर वरिपरि कति रमाइलो छ।
संसार जतिसुकै रमाइलो किन नहोस्, यो मन दुखी भएपछि सुनसान नै लाग्दो रहेछ।
बिचरा मेरो दाई, ठेगाना बिनाको चिठी जस्तै भयो जिन्दगी। कहाँ पुग्ने हो थाहा छैन। मेरो दाईको इच्छा चाहना पुरा भएको र खुसी भएको देख्न पाम।
अरे हो मुकेश, कस्तो चल्दैछ रे बे तेरो लभ स्टोरी?
एकदम राम्रो माछा जालमा फस्दैछ।
मैले बम्बईमा डिल गरिसके, 21 गतेभित्र 21वटा केटी ल्याउँछु भनेर।
कति रकम माग्छस् रे साला यो केटीको?
मलाई पुरा 20 लाख चाहिन्छ।
ल ठिक छ। यो माया पिरती भनेको चुरोट जस्तै हो, तान्दै जाँदा कतिखेर लाइफ सकिन्छ थाहा नै हुँदैन।
काम सुरु गर, काम सुरु गर, काम सुरु गर भनेको मान्दैनौ?
अब दुखी भएर काम छैन, अब खुसी हुने समय आएको छ। लिनुहोस्, भाउजूलाई यो सिन्दुर हालेर सधैँको लागि आफ्नो बनाउनुहोस्।